पठाओ पठाओ हो कि इनड्राइभ हो? पठाओ। हुन त सबै मै हो, पठाओ यहाँको इनड्राइभ मैले नै उ गरेको छु। अहिले चाहिँ पठाओ गरेँ हामीले, ठिक छ, सबै मैले नै चलाइरहेको हुन्छु। ठिक छ, बस्नु न त। आइ आइ आइ, माथितिर छ होइन म्याम? ल बस्नुहोस्। कति उठाएको छ पैसा त्यहाँ? कति देखाएको छ हजुरकोमा? मेरो नेट भएन क्या। ल ठिक छ, हुन्छ, जाउँ न। ठ्याक्कै लोकेसन ठिक छ कि के छ फेरि? ल लोकेसनभन्दा थोरै पर जानु भयो भने एक्स्ट्रा चार्ज आफै उठ्छ म्याम है त्यो है। ल कहाँ हो तिमी फेरि? हँ, के भन्छ? तल झर नि त अनि, कहाँ माथि बसेर? के तपाईँ फेसबुक, युट्युब, टिकटक, इन्स्टाबाट पैसा कमाउन चाहनुहुन्छ? म पनि चाहन्छु, तर भइरहेकै छैन कि। तर मैले जानेको कुरा भनिदिन्छु है, सबैभन्दा सजिलो पैसा कमाउन भनेको फेसबुकबाट रहेछ क्या। टिकटकमा त कति लेन्दी, कति गाह्रो। मैले अब आइडी मोनिटाइज गर्ने भनेर मैले जसो तसो मिहिनेत गरेर आइडी मोनिटाइज पनि गरेँ है, मेरो राउत फार्मेसी 2 वाला आइडी होइन। तर ल्याङ हुँदो रहेछ, 1 मिनटको भिडियो चाहिने। अब फेसबुकमा त 2 सेकेन्डको भिडियो हाल्दा नि, 2 सेकेन्ड होइन, 10 सेकेन्डसम्मको भिडियो हाल्दा पनि हुन्छ क्या, पैसा आउँछ क्या। उसलाई त मिनिमम 1 मिनटकै चाहिने, 1 मिनटको। अब त्यही पहिलो कुरा कति डिफिकल्ट भयो होइन। अनि दोस्रो कुरा होइन, कति थोरै पैसा पनि आउने क्या फेसबुकको तुलनामा नआउने। फेसबुकको इङ्गेजमेन्ट अनुसार अथवा तपाईँको फेसबुकको मैले हेरेको मेरो यसो 3,36,000मा $18 हो कि $14 कति आएको थियो क्या है। त्यो अब इङ्गेजमेन्ट धेरै भएर पनि होला। जे होस्, मस्ट एकदम इजी भनेको चाहिँ फेसबुकै लाग्यो मलाई होइन। मैले फेसबुक खोलेको हार्डली 1.5 मन्थ हुन थाल्यो होला, 1 मन्थै पुग्यो होला, 1 मन्थ पुग्यो होला सायद हो कि, अब 1-2 महिनै भयो होइन। अब मेरो चाहिँ फलोवर्स 42,000 हुनुहुन्छ होइन, 41,000 हुनुहुन्छ होइन। यतिमध्ये टिकटकबाट आजभोलि त मैले है कतिको यस्तो पनि देखेँ, वाट्सएपमा एउटा बोयफ्रेन्ड है, भाइबरमा एउटा, इन्स्टामा एउटा, मेसेन्जरमा एउटा होइन, फेसबुकमा छुट्टै एउटा, लाइटमा एउटा, टिकटक 1मा एउटा, टिकटक 2मा एउटा, युट्युबमा एउटा, स्काइपमा एउटा, विच्याटमा एउटा, हुपमा एउटा, सर्रमा एउटा, फिल्ममा एउटा होइन। अनि भएन भने ह्याङआउटमा एउटा, अनि अर्को स्न्याप चलाउँदो रहेछ नि, मेसेज पठाउने स्वाट्टै डिलिट, जा आफै डिलिट हुँदो रहेछ। हे दैव, मैले एउटा हिजो भिडियो हेरेको थिएँ कि होइन, त्यो ए यो हुन्छ नि एउटा होइन, जस्तै अब सबैसँग बोलेर खुसी त पार्न सक्ला त्यो केटीले, तर त्यसले घरको व्यवहार चाहिँ धान्न सक्दैन भन्ने एउटा हेरेको थिएँ कि होइन। हुन्छ नि, अब सबैसँग, सबै केटासँग बोलेर खुसी त पार्ला उसले उसलाई होइन, 10 जना केटालाई खुसी त पार्ला, तर उसले एउटा घरको पक्का बुहारी चाहिँ ऊ कदापि बन्न सक्दैन क्या ऊ, किनभने ऊ त्यस्तै लतमा फस्या हुन्छ अथवा ऊ त्यही बानी परिसकेका हुन्छ भन्ने भिडियो हेरेको थिएँ। कता कता हो कि जस्तो पनि लाग्यो मलाई। अब हो कि होइन मलाई थाहा छैन होइन, अब हो कि होइन त्यो चाहिँ अब तपाईँहरूलाई मन लाग्छ भने कमेन्ट गर्नुहोस्, होइन भने नगर्नुहोस् है। अनि त्यो माथिको फेसबुक छ नि, त्यो चाहिँ फलो गरिदिनुहोस् ल।